नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईलाई आफ्नो लभ लाइफको बारेमा के जान्नुपर्ने जरुरत छ भनेर जान्छौँ। सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, तपाईको पर्सनको बारेमा सोच्नुहोस्, तपाईको पर्सनको नाम 3 चोटि लिनुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईलाई अहिले तपाईको पर्सनलाई लिएर, यो कनेक्सनलाई लिएर, आफ्नो लभ लाइफलाई लिएर के जान्नुपर्ने जरुरत छ। सेभेन चक्रा, आर्केन्जल युरियल। सो तपाई र तपाईको पर्सन चाहिँ स्पिरिचुअल कनेक्सनमा हुनुहुन्छ एन्ड तपाईहरु दुवैजना अहिले सेपरेसनमा हुन सक्नुहुन्छ, तर सोल लेभलमा तपाईहरु एकदमै एकअर्कासँग कनेक्टेड फिल गर्नुहुन्छ एन्ड तपाईले एकदमै धेरै साइन, सिन्क्रोनिसिटिज, गाइडेन्सहरू रिसिभ गरिराख्नु भएको हुन सक्छ यो पर्सनलाई लिएर, यो कनेक्सनलाई लिएर। तपाईहरु दुवैजनाले नोइङली अननोइङली एकअर्कालाई म्यानिफेस्ट गरिराख्नु भएको छ। जब पनि तपाईले आफ्नो फ्युचरको बारेमा सोच्नुहुन्छ, म्यारेजको बारेमा सोच्नुहुन्छ, तपाईले तपाईको पर्सनलाई लिएर नै सोच्नुहुन्छ एन्ड तपाईको पर्सनले नै तपाईलाई लिएर नै सोच्नुहुन्छ। सो तपाईहरु दुवैजनाले एकअर्कालाई म्यानिफेस्ट गरिराख्नु भएको छ, चाहे त्यो जानेर होस् नजानेर होस्। एन्ड तपाईहरु दुवैजनाले एकअर्कालाई एकदमै धेरै मिरर पनि गरिराख्नु भएको छ। सो टेलिपाथिक कनेक्सन पनि एकदमै धेरै स्ट्रङ देखिराखेको छु तपाईहरु दुवैजनाको। सो तपाईले यत्तिकै बस्दाखेरि पनि ऱ्यान्डमली यदि तपाईले तपाईको पर्सनको बारेमा सोच्नुहुन्छ, ऱ्यान्डमली तपाई एकदमै इमोसनल फिल गर्नुहुन्छ, फ्रस्ट्रेटेड फिल गर्नुहुन्छ भने पनि it is because तपाईले तपाईको पर्सनको फिलिङ्स र इमोसन्स पिकअप गरिराख्नु भएको छ। Okay, deceit. Bottom of the डेकमा छ woman holding a heart. Okay, so तपाईले एकदमै अनकन्डिसनल माया दिनुभएको छ तपाईको पर्सनलाई एन्ड जब तपाई यो कनेक्सनमा एन्टर गर्नुभएको थियो तब तपाई एकदमै होपको साथ, एकदमै मायाको साथ एन्टर गर्नुभएको थियो, तर तपाईको पर्सनले कुनै न कुनै वेबाट तपाईको ट्रस्ट ब्रेक गर्नुभएको छ, तपाईलाई डिसिभ गर्नुभएको छ एन्ड त्यसले चाहिँ तपाईको पुरा ट्रस्ट नै ब्रेक भएको छ। एन्ड पहिला तपाई जति लभिङ हुनुहुन्थ्यो, जति ट्रस्टिङ हुनुहुन्थ्यो, जति ओपन हार्टेड हुनुहुन्थ्यो, अहिले सायद तपाई हुनुहुँदैन। अहिले तपाईलाई लभलाई लिएर एकदमै धेरै डर, एकदमै धेरै इन्सिक्योरिटिजहरू हुन सक्छ। सो केही न केही गर्नुभएको छ तपाईको पर्सनले जसले चाहिँ तपाईको ट्रस्ट, तपाईको हार्ट ब्रेक भएको छ। फर सम अफ you उहाँले चिट गर्नुभएको हुनसक्छ, उहाँले गोस्ट गर्नुभएको हुनसक्छ, उहाँले झुट बोल्नुभएको हुनसक्छ, डिसअनेस्ट रहनुभएको हुनसक्छ। तपाईले सायद पास्टमा पनि हार्ट एक एक्सपिरियन्स गर्नुभएको छ, बिट्रेयल एक्सपिरियन्स गर्नुभएको छ, तर जुन पेन तपाईको पर्सनले तपाईलाई दिनुभएको छ त्यो चाहिँ एकदमै एक्सट्रिम रहेको छ। एन्ड तपाईको पर्सन अहिले एकदमै एङ्सियस, एकदमै रेस्टलेस फिल गरिराख्नु भएको छ, राति सुत्न सकिराख्नु भएको छैन, किनभने अहिले उहाँले आफ्नो एक्सनको कन्सिक्वेन्सेसहरू फेस गरिराख्नु भएको छ। Wow, man holding a heart. So again divine connection छ तपाईहरु दुवैजनाको एन्ड तपाईको पर्सनले तपाईको हार्ट ब्रेक गर्नु भनेको पनि डिभाइन प्लान नै थियो, डिभाइन पर्पस नै थियो। ओके, त्यसको पर्पस छ, त्यसको कारण छ, तपाईलाई पनिस गर्नको लागि होइन कि तपाईको हार्ट प्रोटेक्ट गर्नको लागि, किनभने पहिला तपाई एकदमै धेरै नाइभ हुनुहुन्थ्यो, पहिला तपाई एकदमै ट्रस्टिङ हुनुहुन्थ्यो एन्ड नाइभ हुनमा, ट्रस्टिङ हुनुमा केही पनि गलत छैन, तर तपाईँले एकदमै अर्काको निड्सहरू अगाडि राख्नुहुन्थ्यो एन्ड एकदमै सेल्फ सेक्रिफाइस गर्नुहुन्थ्यो। तपाईँले हेल्दी बाउन्ड्रिजहरू सेट गर्नु हुँदैन थियो, तपाईँले आफूलाई बेसिकली माया गर्नु हुँदैन थियो, आफूलाई एकदमै अब्यान्डन गर्नुहुन्थ्यो। सो लेसन्सहरू इन्भल्भ छ तपाईँहरू दुवैजनाको कनेक्सनमा। त्यसैले तपाईँ अहिले लभमा बिलिभ गर्नु हुँदैन, या त तपाईँ एकदमै एङ्सियस फिल गर्नुहुन्छ लभलाई लिएर, ओके? किनभने तपाईँको हार्ट ब्रेक नभएको भए तपाईँले त्यही साइकल रिपिट गरिराख्नुहुन्थ्यो। सो त्यो रियलाइज गराउनको लागि कि तपाईँको लभ भ्यालुएबल छ एन्ड तपाईँ वर्दी हुनुहुन्छ मायाको, रेस्पेक्टको, त्यो रियलाइज गराउनको लागि, तपाईँको वर्थ रियलाइज गराउनको लागि चाहिँ तपाईँहरूको बिचमा जे हुनुपर्ने थियो त्यो भयो। सोल कन्ट्र्याक्ट छ तपाईँहरू दुवैजनाको, ओके? सो तपाईँहरू दुवैजना भेट्नु, तपाईँको पर्सनले तपाईँलाई धोका दिनु या त तपाईँको ट्रस्ट ब्रेक गर्नु भनेको पनि तपाईँहरूको सोल कन्ट्र्याक्टमा नै लेखिएको थियो। सो तपाईँको पर्सनले चाहिँ तपाईँलाई सेल्फ लभ सिकाउनको लागि त्यो कन्ट्र्याक्ट लिनुभएको थियो भने तपाईँले चाहिँ तपाईँको पर्सनलाई अनकन्डिसनल माया सिकाउनको लागि कन्ट्र्याक्ट लिनुभएको थियो एन्ड त्यो कन्ट्र्याक्ट अहिले पुरा भइरहेको छ, त्यो लेसन्सहरू अहिले लर्न भइरहेको छ। त्यसैले तपाईँको पर्सन अहिले आफ्नो ट्रु सेल्फमा अवेकन भइराख्नु भएको छ, किनभने उहाँले डेफिनेटली तपाईँलाई जानी जानी हर्ट गरिराख्नु भएको थिएन। उहाँले आफ्नो इन्सिक्योरिटिजको कारणले गर्दाखेरि, आफ्नो इमेच्योरिटीको कारणले गर्दाखेरि तपाईँलाई नजानेर भए पनि हर्ट गर्नुभयो, तर अहिले उहाँले त्यो सब कुराहरू रियलाइज गरिराख्नु भएको छ एन्ड एकदमै डिप्रेस्ड, एकदमै रिग्रेटफुल उहाँ फिल गरिराख्नु भएको छ। So garden and the gate आइरहेको छ। तपाईँहरू दुवैजनाले चाहिँ एकअर्काको लागि वेट गरिराख्नु भएको छ, तर तपाईँहरू दुवैजनाले एक्सन लिइराख्नु भएको छैन। तपाईँले तपाईँको पर्सनले एक्सन लिनुहुन्छ भनेर एक्सपेक्ट गरिराख्नु भएको छ भने तपाईँको पर्सनले पनि तपाईँले एक्सन लिएला कि भनेर एक्सपेक्ट गरिराख्नु भएको छ। एन्ड जुन तपाईँहरूको कनेक्सन छ, यो कनेक्सन चाहिँ अर्डिनरी कनेक्सन होइन। तपाईँहरू दुवैजना जति एकअर्काबाट टाढा भए पनि तपाईँहरू दुवैजना जहिले पनि एकअर्काको थट्समा, एकअर्काको इमोसन्समा आएर अड्किनुहुन्छ। And maybe it's been a while, maybe धेरै टाइम भइसक्यो तपाईँले तपाईँको पर्सनलाई वेट गरेको। एन्ड मैले भनिहालेँ, स्पिरिचुअल रेल्म्समा तपाईँहरूको सोल कनेक्टेड छ, त्यसैले तपाईँहरू दुवैजनाले एकअर्कालाई let go गर्न सकिराख्नु भएको छैन, एकअर्काबाट मुभ अन गर्न सकिराख्नु भएको छैन। तपाईँको पर्सनले अहिले आफ्नो माया नदेखाए पनि, अहिले उहाँ आफ्नो लाइफमा आफूलाई बिजी राख्न खोजे पनि तपाईँलाई एकदमै याद गर्नुहुन्छ, तपाईँलाई एकदमै मिस गर्नुहुन्छ। एन्ड जुन इमोसनल कनेक्सन, जुन डेप्थ तपाईँसँग फिल गर्नुहुन्छ, त्यो उहाँले अहिलेसम्म कसैको लागि पनि फिल गर्नुभएको छैन। एन्ड धेरै टाइम उहाँले तपाईँलाई लिएर डे ड्रिम गर्नुहुन्छ, फ्यान्टेसाइज गर्नुहुन्छ एन्ड उहाँ प्लान गरिराख्नु भएको छ तपाईँहरू दुवैजनाको फ्युचरको लागि। उहाँले केही भनिराख्नु भएको छैन, तर उहाँले त्यो भिजनहरू पाइराख्नु भएको छ तपाईँहरूको कनेक्सनलाई लिएर। सो तपाईँहरू दुवैजनाको अहिले हिलिङ चलिरहेको छ। तपाईँहरू दुवैजना आफ्नो हिलिङ जर्नीमा, सेल्फ लभ जर्नीमा हुनुहुन्छ। बट यो हिलिङ जर्नी चाहिँ तपाईँहरू दुवैजना फेरि सँगै आउनको लागि, एउटा स्ट्रङ्गर युनियनमा आउनको लागि नै भइरहेको छ। एन्ड तपाईँहरू दुवैजनाको कनेक्सनमा एकदमै धेरै अबन्डेन्स लेखिएको छ। तपाईँको पर्सन तपाईँको लाइफमा एकदमै धेरै माया, एकदमै धेरै ह्याप्पिनेस लिएर आउँदै हुनुहुन्छ। एन्ड एकदमै अनएक्सपेक्टेड तरिकाले, एकदमै अनएक्सपेक्टेड टाइममा उहाँ तपाईँको लाइफमा आइराख्नु भएको छ। सो तपाईँहरू दुवैजना चाहिँ क्याटलिस्ट हुनुहुन्छ एकअर्काको ट्रान्सफर्मेसनको लागि, एकअर्काको ग्रोथको लागि। एन्ड अहिले सिचुएसन जति नराम्रो भए पनि, जति पेनमा तपाईँहरू दुवैजना, तपाईँहरूको लाइफमा जति स्ट्रगल भए पनि, जति अब्सटिकल्स भए पनि, जे ब्लेसिङ्स तपाईँहरूको लाइफमा, तपाईँहरूको कनेक्सनमा आइरहेको छ, त्यो चाहिँ तपाईँहरूको प्रब्लम्स, तपाईँहरूको च्यालेन्जेसको कम्पेरिजनमा एकदमै धेरै स्ट्रङ छ।
यो प्रब्लम्स, यो च्यालेन्जेसहरू टेम्पररी हो भने तपाईहरुको लाइफमा, तपाईहरुको कनेक्सनमा जे ब्लेसिङ्स आइरहेको छ त्यो चाहिँ पर्मानेन्टली नै आइरहेको छ। ओके, इन्डिसिजन। तपाईको पर्सन अहिले एकदमै स्टक फिल गरिराख्नु भएको छ, तपाईतर्फ अगाडि बढौँ कि नबढौँ कि, उहाँलाई थाहा छ तपाई उहाँको लागि नै हो भनेर त्यो इन्टुटिभली फिल गर्नुहुन्छ, बट तपाईको स्पिरिचुअल जर्नी र उहाँको स्पिरिचुअल जर्नी डिफ्रेन्ट छ। तपाई जसरी अवेकन भइराख्नु भएको छ, तपाईले जसरी गाइडेन्स पाइराख्नु भएको छ र तपाईको पर्सनको स्पिरिचुअल अवेकनिङ उहाँले जसरी गाइडेन्स पाइराख्नु भएको छ त्यो चाहिँ एकदमै धेरै डिफ्रेन्ट छ। एन्ड तपाई अलरेडी एकदमै इमोसनली र स्पिरिचुअल इभल्भ पनि हुनुहुन्छ तपाईको पर्सन भन्दा। सो एकदमै डाउट गर्नुहुन्छ उहाँ, तपाईलाई आफ्नो ह्याप्पिनेस मान्नुहुन्छ, तपाईलाई आफ्नो सबसे भ्यालुएबल मान्छे, सबसे स्पेसल मान्छे उहाँले मान्नुहुन्छ। ओके, बट उहाँले जे सोचिराख्नु भएको छ त्यो ठिक होला कि नहोला, यो कनेक्सन उहाँको माइन्डमा मात्रै हो कि साँच्चीकै उहाँले जे फिल गर्नुहुन्छ, जे सोच्नुहुन्छ त्यो ठिक हो भनेर एकदमै धेरै ओभरथिङ्क गर्नुहुन्छ। एन्ड अल्सो एकदमै अनवर्दी फिल गर्नुहुन्छ उहाँ तपाईँको लागि। ओके, उहाँले तपाईँलाई डिजर्भ गर्नु हुँदैन, उहाँ आएर पनि उहाँले तपाईँको लाइफमा केही पनि ह्याप्पिनेस दिन सक्नु हुँदैन, उहाँ एकदमै अनलकी हुनुहुन्छ। सो त्यो थट्सहरू एकदमै आउँछ उहाँको माइन्डमा, एकदमै अनवर्दी, एकदमै आफूलाई एकदमै धेरै क्रिटिसाइज गर्ने तपाईँको पर्सनको बानी छ। एन्ड उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको लाइफ उहाँ बिना नै बेटर छ एन्ड तपाईँको ह्याप्पिनेस उहाँ छिन्न चाहनु हुँदैन, तपाईँको लाइफमा आएर प्रब्लम्सहरू उहाँ क्रिएट गर्न चाहनु हुँदैन। एन्ड उहाँले पास्टमा पनि प्रब्लम्सहरू जानी जानी क्रिएट गर्नुभएको थिएन, तर मान्छे जब आफैसँग स्ट्रगल गरिराख्नु भएको हुन्छ तब त्यो मान्छेले अरूलाई पनि पेन नै दिन्छ। एन्ड तपाईँहरूको कनेक्सनमा नि त्यही नै भएको थियो, तर अब तपाईँको पर्सन अवेर भइराख्नु भएको छ उहाँले तपाईँलाई कसरी हर्ट गर्नुभयो, उहाँको एक्सन्सहरूले तपाईँलाई कसरी हर्ट गर्यो भनेर, एन्ड फेरि आएर त्यही उहाँ रिपिट गर्न चाहनु हुँदैन। ओके, ड्रास्टिक चेन्ज भएको छ तपाईँको पर्सनको फिलिङ्समा, तपाईँको पर्सन को लाइफमा पास्टमा भन्दा एकदमै धेरै ग्रोथ आएको छ, एकदमै धेरै मच्योरिटी आएको छ। एन्ड आफ्नो फिलिङ्सहरू उहाँ एकदमै मास्क पनि गर्नुहुन्छ। ओके, जसरी फिल गर्नुहुन्छ, जति इमोसन्स उहाँले तपाईँलाई लिएर फिल गर्नुहुन्छ त्यो उहाँले देखाउनु हुँदैन, तर उहाँको लागि चाहिँ तपाईँ नै हो उहाँको ट्रेजर, तपाईँ नै हो उहाँको वेल्थ। एन्ड यति कनेक्टेड, यति स्पेसल उहाँले कसैको लागि पनि फिल गर्नुभएको छैन। सो तपाईँलाई धोका दिएर उहाँले तपाईँलाई मात्रै हर्ट गर्नुभएको थिएन, उहाँले आफूलाई पनि हर्ट गर्नुभएको थियो। तर अब चाहिँ उहाँ राम्रो इन्टेन्सन्सको साथ, स्टेबल अफरको साथ नै आउन चाहनुहुन्छ। एन्ड अगेन तपाईँको लाइफमा उहाँ एकदमै ह्याप्पिनेस पोर गर्न चाहनुहुन्छ, एकदमै लभ पोर गर्न चाहनुहुन्छ। उहाँसँग जे छ त्यो सब उहाँ तपाईँको हातमा समर्पित गर्न चाहनुहुन्छ, तपाईँको लाइफमा समर्पित गर्न चाहनुहुन्छ। एन्ड गिभ अप गर्नुभएको छैन तपाईँको पर्सनले, अझै पनि होप छ, अझै पनि एकदमै धेरै आशा छ कि तपाईँहरूको कनेक्सन ठिक हुन्छ, तपाईँहरूको कनेक्सनमा ब्लेसिङ्स आउँछ एन्ड तपाईँहरूको कनेक्सनमा यो सब च्यालेन्जेस, यो सब प्रब्लम्सहरू हट्छ भनेर। सो तपाईँलाई चाहिँ तपाईँको पर्सनले वास्तै गरिराख्नु भएको छैन, तपाईँको पर्सनलाई केही पनि फरकै परिरहेको छैन जस्तो लागिरहेको हुनसक्छ, तर तपाईँको पर्सनलाई एकदमै धेरै फरक पर्छ। एन्ड पास्टको बारेमा सोची सोची नै उहाँ एकदमै धेरै एङ्सियस फिल गरिराख्नु भएको छ, एकदमै धेरै लाइक I said regrets छ उहाँलाई। एन्ड जुन टाइम, जुन मेमोरिजहरू उहाँले तपाईँसँग स्पेन्ड गर्नुभएको छ त्यो मेमोरिजहरू एकदमै प्रेसियस छ उहाँको लागि, एकदमै धेरै मेमोरेबल छ उहाँको लागि। एन्ड अहिले त्यो सब मेमोरिजहरू उहाँ फेरि एक्सपिरियन्स गर्न चाहनुहुन्छ, किनभने उहाँको लाइफमा अहिले केही पनि ठिक चलिरहेको छैन, जस कारणले गर्दाखेरि उहाँले तपाईहरुको टाइम, तपाईहरुको मेमोरिजहरुलाई झन अप्रिसिएट गरिराख्नु भएको छ, झन भ्याल्यु गरिराख्नु भएको छ एन्ड एकदमै जेलस, एकदमै इन्सिक्योर पनि उहाँ फिल गरिराख्नु भएको छ। तपाईको साथीहरुसँग, तपाईको फ्यामिली मेम्बर्सहरुसँग पनि एकदमै धेरै जेलस उहाँ फिल गरिराख्नु भएको छ, किनभने तपाईको क्लोज्ड वान्सहरुले तपाईको माया पाइराख्नु भएको छ, तपाईको साथ पाइराख्नु भएको छ एन्ड उहाँले अहिले तपाईको साथ पाइराख्नु भएको छैन, तपाई उहाँको लाइफमा अहिले हुनु हुँदैन। सो एकदमै इन्सिक्योर, एकदमै जेलस उहाँ फिल गरिराख्नु भएको छ। अल्सो उहाँको लाइफमा एकदमै धेरै म्यानिपुलेटिभ, एकदमै धेरै जेलस मान्छेहरू, उहाँको अगाडि चाहिँ राम्रो हुने, पछाडि चाहिँ नराम्रो हुने मान्छेहरू छन्, तर त्यो सब मान्छेहरूको असली रूप चाहिँ उहाँले देखिराख्नु भएको छ। अहिले आफ्नो एन्भाइरोमेन्टको मान्छेहरूको उहाँले अहिले असली रूपहरू देखिराख्नु भएको छ एन्ड एकदमै एक्लै उहाँ फिल गरिराख्नु भएको छ, लस्ट फिल गरिराख्नु भएको छ। उहाँलाई थाहा छ कि तपाई मात्रै हुनुहुन्छ जेन्युन उहाँको लाइफमा, तपाईले मात्रै उहाँलाई जेन्युनली माया गर्नु भएको छ भनेर। एन्ड एकदमै गिल्टी फिल गर्नुहुन्छ तपाईको पर्सन, किनभने यदि तपाई उहाँको लागि बेस्ट हुनुहुन्थ्यो भने उहाँलाई थाहा छ तपाईको लागि चाहिँ उहाँ बेस्ट हुनुभएको थिएन भनेर। सो एकदमै हिलिङ भइरहेको छ तपाईहरु दुवैजनाको लाइफमा, तपाईहरु दुवैजनाको कनेक्सनमा। एन्ड यो कनेक्सन कार्मिक कनेक्सन होइन, यो कनेक्सन कुनै अर्डिनरी कनेक्सन होइन। त्यसैले यो कनेक्सनलाई पिकअप गर्न, तपाईहरु दुवैजनालाई युनियनमा आउन टाइम पनि लागिरहेको छ, किनभने यो कनेक्सन अगाडि बढ्नको लागि तपाईहरु दुवैजनालाई हिल हुनुपर्ने, तपाईहरु दुवैजनालाई आफूसँग युनियनमा आउनुपर्ने जरुरत छ। तर तपाईहरुको कनेक्सन एकदमै धेरै स्ट्रङ छ र तपाईहरु दुवैजनाको कनेक्सन एकदमै धेरै प्रोटेक्टेड पनि छ। एन्ड तपाईको पर्सन तपाईको लाइफमा आइराख्नु भएको छ तपाईलाई प्रोटेक्ट गर्नको लागि। उहाँको पर्पस भनेको नै तपाईलाई प्रोटेक्ट गर्नु, तपाईलाई माया दिनु, तपाईलाई सपोर्ट गर्नु हो। एन्ड त्यो पावरमा तपाईको माया रिसिभ गर्नको लागि, तपाईको लागि त्यो मान्छे बन्नको लागि जुन मान्छेले चाहिँ तपाईलाई प्रोटेक्ट गर्न सक्छ, तपाईलाई भ्याल्यु गर्न सक्छ, त्यो मान्छे उहाँ अहिले बनिराख्नु भएको छ, त्यो मान्छेमा उहाँ अहिले स्टेप इन गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि तपाईहरु दुवैजनाको अहिले सेपरेसन र हिलिङ चलिरहेको छ। सो यो सेपरेसनलाई डाउट नगर्नुस्, तपाईहरुको कनेक्सनको स्ट्रेन्थलाई पनि डाउट नगर्नुस्। ओके, let's see तपाईको पर्सनले के एक्सन लिनुहुन्छ तपाईलाई लिएर नेक्स्ट। Six of wands. Okay, तपाईको पर्सन कुनै सानोतिनो अफर लिएर आउनु हुँदैन, तपाईलाई बिहा गर्ने हिसाबले, तपाईसँग लङ टर्म रिलेसनसिपमा आउने हिसाबले नै उहाँ आउनुहुन्छ एन्ड तपाईको लागि फाइट गर्नुहुन्छ। तपाईले नाइ भने पनि तपाईको लागि, तपाईको कनेक्सनको लागि उहाँ फाइट गर्नुहुन्छ एन्ड तपाईलाई प्रुभ गर्नुहुन्छ कि तपाईको लाइफमा अरू अप्सन्स भए पनि उहाँले जति माया गर्नुहुन्छ त्यति माया तपाईलाई अरू कसैले गर्दैन। एन्ड लिटरली उहाँले आफ्नो एक्सन्सले प्रुभ गर्नुहुन्छ कि उहाँ तपाईलाई लिएर कति सिरियस हुनुहुन्छ, उहाँ कति कमिटेड हुनुहुन्छ भनेर। सो एकदमै प्लान्ड वेमा तपाईको पर्सन आउनुहुन्छ। सो कुनै इम्पल्सिभ डिसिजन लिएर आउनु हुँदैन, बट एकदमै प्लान्ड वेमा, एकदमै सोचेर सम्झेर एनालाइज गरेर नै तपाईको लाइफमा आउनुहुन्छ। एन्ड तपाई एकदमै इन्ट्युटिभ पनि हुनुहुन्छ। सो तपाईलाई अलरेडी थाहा छ कि तपाईहरुको कनेक्सन सिद्धिएको छैन भनेर। सो आफ्नो इन्ट्युसनलाई चाहिँ सुन्नुहोस् एन्ड हरेक कुरा फिगर आउट गर्न नखोज्नुहोस्, किनभने युनिभर्सले चाहिँ तपाईको लागि यो सरप्राइज प्लान गरिरहेको छ एन्ड एकदमै राम्रो सरप्राइज हुनेवाला छ र तपाईहरुको कनेक्सन चाहिँ अगाडि बढ्छ एन्ड एकदमै सक्सेसफुल कनेक्सन हुनेवाला छ, लाइफ लङ कनेक्सन हुनेवाला छ तपाईहरु दुवैजनाको। Okay, so I really hope तपाईहरुले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.